उहाँले अब के भयो भने सेकेन्ड स्टेजमा उनीहरूले के गर्यो भनेदेखि अब यो बङ्गालीहरू होइन, जो अफिसरहरू थिए उहाँको, उहाँहरूले चाहिँ नि अब बङ्गाली गीत पनि स्टेजमा गाउनुपर्ने, नौ लाखे तारा गाउनु नपाउने, बङ्गाली गीत चाहिँ गाउनुपर्ने भनेर चाहिँ उहाँले चाहिँ अब आत्मग्लानी भयो उहाँलाई, यो उहाँले मान्नु भएन उहाँले यो कुरा, अनि यो मान्नु भएन।
ए हाम्रो अमर गुरुङ बुवा चाहिँ मान्नु भएन यो कुरालाई।
अनि उहाँले यो जागिर छोड्नुपर्ने अवस्था आयो त्यस्तो अवस्थामा त अब, अनि जागिर छोडिदिनु भयो। जागिर छोडेपछि चाहिँ हामी सडकतिर धकेलियौँ, एकदमै सङ्घर्षको दिनहरू आयो। र त्यति बेला बाइचान्स राजा महेन्द्र, अब हाम्रो वीरेन्द्र सरकारहरू त उतै पढेको दार्जिलिङमा, त्यसमा राजा महेन्द्र सवारी हुँदाखेरि उहाँले यो गीत सुन्नुभएछ।
ए हजुर,
बुवाकै माउन्ट एभरेस्ट होटल भन्ने दार्जिलिङमा, त्यहाँ गगन गुरुङ अङ्कलकोबाट उहाँकोबाट सुने।
कहाँ कुन ठाउँमा? ए बस हजुर।
पछि उहाँले चाहिँ नि सोध्नुभएछ कसो गीत हो के हो भनेर। अनि त्यसै सन्दर्भमा के भने राजा महेन्द्रको बर्थडेमा दार्जिलिङबाट आर्टिस्टहरू आउने गर्थे। अब यो एउटा हँस्यौली गरौँ न, कपिराइटकै हिसाबले गर्ने हो भने यो गीत कति बज्छ होला त?
प्रत्येक कार्यक्रम, प्रत्येक नेपालीको मुखमा झुन्डेको यो गीत, प्रत्येक कार्यक्रममा यो, प्रत्येक स्कुलमा यो गीत नगाई हुँदैन होइन।
उपाध्याय हो नि, हुँदैन, लाखौँ
अब कपिराइटकै हिसाबले पनि यो गीत त धेरै।
हुन्छ। अब त्यो त राष्ट्र सेवा पनि भन्नु, उहाँले भन्नुभएको जस्तै राष्ट्र सेवा भयो एउटा होइन, सरकारले अब त्यो गरिदियो भयो। अब सरकारले अब उहाँको अब कति सृजनाहरू छ हाम्रो होइन, अझ अब उहाँ अमर गुरुङ प्रतिष्ठान खुलिएको छ, त्यसको लागि केही सहयोग गरिदियो भने चाहिँ राम्रो हुन्छ। त्यो उहाँको अरू चिजमा होइन, उहाँकै सृजनामा नै हामीले धेरै जस्तो सृजनाहरू त अब रेकर्डिङ भएन नि, थाहा छ तपाईँलाई। अस्ति मैले एउटा किताब देखाएको थिएँ अक्षरका आवाजहरू भन्ने, धेरै गीतहरू छ त्यहाँनिर, त्यति त रेकर्डिङै भएको छैन। अब त्यो सबै रेकर्डिङहरू गर्ने भन्ने हाम्रो प्लान छ। अलिकति काम पनि गरिरहेको छु।
आदरणीय दर्शकवृन्द नमस्कार। साप्ताहिक कार्यक्रम प्रत्येक बुधबार प्रसारण हुने टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्दै आइरहेछु। यसै क्रममा आज बाँसबारी स्थित वरिष्ठ सङ्गीतकार अमर गुरुङज्यूको घरमा म पुगेको छु। उहाँ राष्ट्रिय गीतका सङ्गीतकार हुनुहुन्छ। दाइ नमस्कार है।
नमस्कार नमस्कार।
वाह,
हजुर, बुवाको गीतलाई रेकर्डिङ गरिरहेको छु।
बुवाको गीतलाई हजुरले रेकर्डिङ गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, रेकर्डिङ गरिरहेको छु बुवाकै स्वरमा, पुरानो उसबाट झिकेर नि, स्वरलाई झिकेर अहिले न्यू टेक्नोलोजीमा त्यो गर्नु मिल्छ, त्यसलाई त्यसरी गरिरहेको छु रेकर्डिङ।
ए हजुर, ए एकदम राम्रो दाइ, एकदम राम्रो।
हजुर हजुर।
हजुर दाइ,
अहिले यो नयाँ टेक्नोलोजीमा बुवाको पुरानो गीतहरूबाट स्वर झिकेर नि त्यसलाई चाहिँ फेरि नयाँ टेक्नोलोजीमा यो रेकर्डिङ गरिरहेको छु। अहिले जो पहिला त इम्पोसिबल थियो, असम्भव कुरा अहिले सम्भव भइरहेछ। यो एआईले गर्ने चाहिँ होइन, यो चाहिँ एक्चुअली गाएकै हो, गाएकै स्वरलाई खालि झिकेको हो।
एकदम। ए अरू गायकलाई गाउन लगाउने बुवाकै स्वरमा मिल्छ त्यसरी?
ए होइन, बुवाकै स्वर हो, बुवाकै स्वरमा हुन्छ, मिल्छ अहिले चाहिँ मिल्छ।
ए
यो अर्को चाहिँ एआई अन्तर्गतै पर्छ, त्यो चाहिँ अर्काको स्वरमा मतलब गाउनु पनि मिल्छ, तर त्यस्तो चाहिँ होइन।
हजुर हजुर, ए
यो चाहिँ हाम्रो होम रेकर्डिङबाट बुवाको स्वर मात्र झिकेर यो गर्ने हो।
ए हजुरलाई राम्रो गर्नुहोस्, बधाई छ। यसो बुवाको बारेमा आज केही भनिदिनुहोस् न मलाई है दाइ।
ए हवस्, हुन्छ हुन्छ, हवस् हुन्छ।
हस्, बाहिर जाउँ। ल भन्नु न, यो के हो यो?
यो उहाँले पाउनुभएको यो सम्मानपत्रहरू।
ए सम्मानपत्रहरू।
हजुर
ए भन्नु न के के हो यसो।
हजुर, ए धेरै छ यो सम्मानपत्रहरू त, अब
हजुर हजुर, यो
धेरै छ। अब यो अझै राख्ने ठाउँ पनि छैन कता। यो चाहिँ यो नेपाल उज्जवल तारा उहाँ मरणोपरान्त पाउनु भएको राम्रो छ।
के छ? ए हजुर, ए हजुर हजुर हजुर,
यो चाहिँ नि यो रातोर चन्द्र सुर्य जङ्गी निशान हाम्रो भन्ने यो गीतको लागि उहाँले पाउनुभएको मानर्थ महासेनानी अनरेरी कर्नेल आर्मीले, नेपाल आर्मीले दिएको।
ए हजुर बाट दिएको। ए ए महारथी छत्रमान सिंह गुरुङज्यूले प्रधान सेनानी हुनुहुन्थ्यो उहाँ
विष्णुप्रसाद पौडेल रक्षा मन्त्री, झलनाथ खनाल प्रधानमन्त्री भन्दाखेरि।
त्यो कार्यकालमा।
हजुर हजुर।
ए रातोर चन्द्र सुर्य जङ्गी निशानी हाम्रो, कस्तो है गीत दाइ?
त्यो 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 गीतको लागि बुवाले पनि पाउनुभएको, गोपाल प्रसाद रिमालले पनि हो, उहाँले शब्द लेख्नु भएको।
ए हजुर, ए हजुर हजुर। कति कति भाग्य माने बुवा है, हजुर पनि त। हजुर हजुर। त्यसो चाहिँ
यो चाहिँ यहाँ हेर्नुहोस्, आदिवासी, यो नेपाल प्रहरीले यो रातो र चन्द्रले त प्रहरीलाई पनि छोयो सबैले, त्यसैले गरेर पनि हो।
ए हजुर दाइ, हजुर दाइ,
यो नौलाखे ताराको सृजनाकर्ता पनि उहाँको त्यो शब्द लेख्नु भएको नि त।
हजुर दाइ। ए नौ लाखे ताराको। हजुर दाइ, हजुर
अनि यो उहाँको यो गिरी पुरस्कार उहाँले पाउनुहुँदा यो भयो हाम्रो वीरेन्द्र राजाकोबाट।
हजुर राजा वीरेन्द्र।
हजुर,
ए ए त्यसपछि दाइ यो
यो मेरो बाजे,
ए बाजे, बाजेको नाम के हो?
हाम्रो बाजे चाहिँ रिसिङ, उजिर सिंह गुरुङ। उहाँ चाहिँ हामी चाहिँ रिसिङको हौँ, रिसिङको। मेरो बाजे आर्मीमा जानुभएको थियो, अनि मेरो बुवा आर्मीमा इन्डियामा, अनि मेरो बुवा त्यहाँ जन्मिनु भयो।
हजुर। ए हजुर दाइ,
त्यहाँबाट उहाँको यस्तै 30-32को उमेरमा उहाँ यता नेपाल आउनुभएको थियो।
हजुर दाइ। ए ए त्यसपछि अभिनन्दन पत्र।
यसरी यो त अरू त यो मेरो पनि हो कतिवटा त, तर बुवाको चाहिँ धेरै नै छ है।
हजुर। ए ए हजुर हजुर दाइ,
अब यहाँ उहाँले पाउनुभएको धेरै पुरस्कारहरू छ, त्यसमध्ये एउटा यो इम्पोर्टेन्ट चाहिँ यो जस्तो लाग्छ मलाई।
हजुर हजुर दाइ, हजुर दाइ,
यो अघि भन्यौँ नि, यो नेपाल उज्जवल ताराको यहाँ छ पाउनुभएको।
बस्नु दाइ।
हजुर
ए हजुर दाइ। अनि खास दाइ आजको हाम्रो कार्यक्रम जुन नौलाखे ताराको कुरा गर्नुभयो, नौलाखे तारा उदायो।
हजुर हजुर, धेरै चर्चामा परिसकेको गीत हो यो त, धेरैले यो बारेमा चर्चा परिचर्चा भइसकेको छ।
हजुर, यो नौलाखे तारा उदायो, नौलाखे तारा उदायो, धरती र आकाश हाँसेछ, शरद लाग्यो वनमा धरतीमा।
फुलले प्रीति गाँसेछ।
दाइ यो गीत एउटा, यसको चाहिँ एउटा छुट्टै इतिहास छ। यो गीत गाउँदाखेरि चाहिँ तपाईँको इन्डियाले चाहिँ यो बन्देज लगाएको, रेडियो नेपालले बन्देज लगाएको, अनि बुवाको चाहिँ जागिर समेत खुस्किएको भन्ने कुरा छ नि, यो यथार्थ कुरा के छ भनिदिनुहोस् न दाइ।
यथार्थ तपाईँले जुन भन्नुभयो मोटामोटी त्यो सही हो।
हजुर
यो अब भारतमा गाउनुभयो उहाँले होइन, यो हिन्दुस्तान रेकर्डिङ कम्पनी कलकत्तामा यो रेकर्डिङ गर्नुभएको थियो।
हजुर
बुवाको फर्स्ट गीत पनि हो,
ए
इस्वी 1961 को बुवाको फर्स्ट गीत पनि हो।
हजुर दाइ, हजुर
यसै गीतले उहाँलाई माथि पनि ल्यायो। तर यो गीतले के गर्यो भनेदेखि अब इन्डियाले अलिकति यो गीतलाई अलिकति अर्कै दृष्टिकोणले हेरिदियो। तर वास्तवमा यस्तो गीतले त्यस्तो त्यो आन्दोलन त्यस्तो खालके कुनै त छैन। राजनीतिक दृष्टिकोणबाट चाहिँ अब यसको शब्दमा के छ भनेदेखि त्यो सुरुमा त तपाईँले भन्नुभयो त्यो होइन रोमान्टिक छ, तर पछि चाहिँ के आउँछ भनेदेखि नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेको, काँडाकै माझ पहाडी फुल छैन र कहाँ हाँसेको, यस्तो खालको वर्डहरू छ नि त।
9 लाख स्थायी।
अनि यसले गर्दाखेरि चाहिँ अलिकति उहाँलाई अलिकति नेगेटिभ गरेर, अनि पछि अब इन्डिया पनि भर्खर भर्खर स्वतन्त्र भएको थियो त्यति बेला, धेरै भएको थिएन। त्यसले गर्दाखेरि उहाँलाई पक्रियो पनि होइन, उहाँलाई अब थानामा पनि राख्यो, जेलमा, अगम सिंह गिरीलाई पनि राख्यो। अनि पछि अल इन्डिया रेडियोले अब त्यति बेला त अल इन्डिया रेडियो नै सब कुछ थियो, प्राइभेटहरू त्यति थिएन। अनि उनीहरूले यो गीतलाई ब्यान गरिदियो। यो ब्यान गरेपछि नेपाललाई पनि ब्यान गर्यो। अनि यो गीतले गर्दाखेरि के भयो भने उहाँलाई अप्ठ्यारो के पऱ्यो भनेदेखि यो गीत स्टेजमा गाउनु बन्देज गरिदियो, बन्देज लगायो होइन।
हजुर
अनि त्यसपछि उहाँले स्टेजमा गाउनु भएन। त्यति बेलासम्म उहाँ एउटा लोक मनोरञ्जन शाखा भन्ने पश्चिम बङ्गाल अन्तर्गतै इन्डियन सरकारी अफिसमा सङ्गीतको प्रमुख हुनुहुन्थ्यो कि दार्जिलिङमा।
दार्जिलिङको।
अनि त्यो प्रमुखबाट उहाँले अब के भयो भने सेकेन्ड स्टेजमा उनीहरूले के गर्यो भनेदेखि अब यो बङ्गालीहरू होइन, जो अफिसरहरू थिए उहाँको, उहाँहरूले चाहिँ नि अब बङ्गाली गीत पनि स्टेजमा गाउनुपर्ने, नौलाखे तारा गाउनु नपाउने, बङ्गाली गीत चाहिँ गाउनुपर्ने भनेर चाहिँ उहाँले चाहिँ अब आत्मग्लानी भयो उहाँलाई, यो उहाँले मान्नु भएन उहाँले यो कुरा, अनि यो मान्नु भएन।
ए हाम्रो अमर गुरुङ बुवा चाहिँ मान्नु भएन यो कुरालाई।
अनि उहाँले यो जागिर छोड्नुपर्ने अवस्था आयो, त्यस्तो अवस्थामा त अब। अनि जागिर छोडिदिनु भयो। जागिर छोडेपछि चाहिँ हामी सडकतिर धकेलियौँ, एकदमै सङ्घर्षको दिनहरू आयो। र त्यति बेला बाई चान्स राजा महेन्द्र, अब हाम्रो वीरेन्द्र सरकारहरू त उतै पढेको दार्जिलिङमा, त्यसमा राजा महेन्द्र सवारी हुँदाखेरि उहाँले यो गीत सुन्नुभएछ।
ए हजुर,
बुवाकै माउन्ट एभरेस्ट होटल भन्ने दार्जिलिङमा, त्यहाँ गगन गुरुङ अङ्कलकोबाट उहाँकोबाट सुने।
कहाँ कुन ठाउँमा? ए बस हजुर।
पछि उहाँले चाहिँ नि सोध्नुभएछ कसको गीत हो के हो भनेर। अनि त्यसै सन्दर्भमा के भने राजा महेन्द्रको बर्थडेमा दार्जिलिङबाट आर्टिस्टहरू आउने गर्थे, धेरै आर्टिस्टहरू आउँथ्यो, त्यसमध्ये बुवा पनि हुनुहुन्थ्यो। अनि त्यही राजा महेन्द्रसँग चाहिँ हुँदाखेरि उहाँले पनि यता प्रज्ञा प्रतिष्ठानमा उहाँलाई राख्ने अब एउटा सोच्नु भएको रहेछ।
हजुर,
तर यो कहानी अहिले मैले यसरी भने तर यति सजिलो चाहिँ थिएन क्या। यो चाहिँ राजा महेन्द्रलाई पनि त्यति यो के भने अहिले भैरवबहादुर थापाजी हुनुहुन्छ, उहाँ त जीवित हुनुहुन्छ अहिले पनि।
जीवित हुनुहुन्छ उहाँ त।
उहाँसँग मैले कुरा गर्दाखेरि उहाँसँग मैले भिडियो पनि लिएको छु। उहाँले के भन्नुभयो भनेदेखि त्यो राजा महेन्द्रले चाहिँ उहाँलाई यो काम गराएछ क्या, मैले चाहिँ अम्बर गुरुङलाई डाइरेक्ट त्यसरी मगाउनु हुँदैन, अलिकति दृष्टि अब राजनीति उयो भनौँ न परराष्ट्र नीति अन्तर्गत अलिकति डिप्लोमेसी, उहाँ त अलिक डिप्लोमेटिक हुनुहुन्थ्यो नि त। अनि त्यसरी गर्दाखेरि भैरव थापा तिमीहरूले बोलाउनु भनेर अनि उहाँले बोलाएर स्वागत गरेर यता पछि राजासँग भेटहरू भयो, धेरै भेटघाटहरू भइसकेपछि अनि पहिला त उहाँले यहाँ बस्नु पनि हिचकिचाउनु भएको थियो, तर अब यहाँ अर्केस्ट्रा सर्केस्ट्रा पाउने होइन, एउटा बनाउने उहाँको सपना त्यो सबै पुरा हुन्छ कि भन्ने हिसाबले पनि। अनि हाम्रो फेरि पुर्खेली थलो पनि यहीँ, मेरो बाजे त रिसिङको हो होइन, हामी त रिसिङवासी हो।
हजुर,
अनि त्यस प्रकार गरेर उहाँ नेपालमै बसोबास गर्नु, उहाँले आजीवन यहीँ आफ्नो सङ्गीत सेवा गर्नुभयो। तर दार्जिलिङमा रहँदा, इन्डियामा रहँदा, नेपालमा रहँदा उहाँको लक्ष्य एउटै थियो, नेपाली सङ्गीतपट्टि नै उहाँले ध्यान दिनुभयो। त्यसले नै उहाँले एउटा स्थान पनि पाउनुभयो।
ठिक छ। यो नौ लाखे तारा चाहिँ बुवाले गाउनुभयो, उहाँले सङ्गीत गर्नुभयो होइन। अब अल इन्डियाले त ब्यान गर्यो गर्यो, नेपाल रेडियो नेपालले चाहिँ किन ब्यान गर्यो? यो नेपालमै बजेको थियो यो गीत।
त्यो कुराहरू त इत्यादि छँदैछ। तर जे होस् समयमा गएर इन्डियाले पनि रियलाइज गर्यो, उसले पनि खोल्यो, इन्डियाले खोलेपछि नेपालले पनि खोल्यो। र त्यो एउटै गीतले उहाँलाई त्यति माथिसम्म पनि ल्यायो, त्यति तलसम्म धकेलिदियो। साह्रै अप्ठ्यारो सिचुएसन पऱ्यो नि उहाँले जागिर छोडेपछि त हाम्रो पनि। त्यसपछि हामी आमाको दिदी कहाँ चाहिँ कालिम्पोङमा शरणमा, उहाँको शरणमा हामी पुग्यौँ र उहाँसँग हामी बस्यौँ।
कालिम्पोङ।
जब बुवा चाहिँ अब यहाँ आउनुहुन्थ्यो, नेपाल आउँदाखेरि अब त्यही अघि मैले भने त्यसरी उहाँ प्रज्ञा प्रतिष्ठानमा उहाँ पनि अब एउटा जागिरी बन्नुभयो, रिटायर पनि हुनुभयो।
हजुर
अनि नेपाली सङ्गीत नाटक एकाडेमीको प्रथम कुलपति पनि हुनुभयो।
हजुर।
अनि अन्तिम जीवन उहाँको 6 महिना जति अलिकति कष्ट पाउनुभयो, एकदमै भित्र क्यान्सर भएको रहेछ।
नौ लाखे तारा गीत एकदम हिट पपुलर गीतले अरू पनि धेरै दुःख कष्टको कुराहरू सृजना गरेको थियो नौ लाखे ताराले बुवाको लागि।
हजुर हजुर, गरेको रहेछ, गरेको रहेछ। त्यो कसरी थाहा भयो भने पिटर कार्थक अङ्कलले, उहाँ पनि अब बुवाको साङ्गीतिक टोलीमा पनि हुनुहुन्थ्यो होइन, उहाँ आफू पनि एउटा राम्रो पछि लेखक पनि बन्नुभयो होइन। उहाँको एउटा संस्मरण छ, उहाँले चाहिँ मेरो बुवा बितेपछि खालि लेख्छु भन्नुभएको थियो, त्यो चाहिँ उहाँले पछि लेख्नु भएको छ। अनि उहाँले मलाई त्यो कथा पनि सुनाउनु भएको थियो उहाँ आफैले पनि। अनि त्यो चाहिँ के रहेछ भनेदेखि नौलाखे तारा भएपछि डुवर्समा पनि छ नि नेपालीहरू, डुवर्समा नेपालीहरू छ।
हजुर
त्यहाँ एउटा कार्यक्रममा उहाँ जानुभएको रहेछ कि, कार्यक्रममा जानु भएको अब तपाईँले डुवर्स भनेको ठाउँ चाहिँ कस्तो छ रहेछ भनेदेखि अलिकति प्लेन छ नि त, त्यहाँ पनि चिया बगानहरू छ, प्लेन छ, पहाड होइन त्यो है।
हजुर। हजुर हजुर।
अनि त्यहाँ चाहिँ त्यति बेला त्यो नक्सलाइटहरू जुन चाहिँ छ नि, यो पछि अब यिनीहरूलाई माओवादीसँग पनि उ गर्यो होइन, इन्डियामा नक्सलाइट भन्थ्यो नि त त्यति बेला, त्यो पार्टीको मान्छेहरू रहेछ क्या, अलि नेपाली मूलकै मान्छेहरू उनीहरू, तर उनीहरू चाहिँ त्यो अलिक राजनैतिक त्यसरी उ भएको मान्छेहरू।
हजुर। ए
अनि उहाँ कार्यक्रममा त उहाँलाई त बेलुका त मान्छेहरू पुरा आएको थियो अरे कि।
ए
अनि अब पिटर अङ्कलले लेख्नु पनि भएको छ है, मलाई भन्नुभएकोमा चाहिँ मौखिक हिसाबमा भन्नुभएको एकदमै अलिअलि पिएको पनि होइन, पाँचजन खाएको ग्रुप ग्रुप मान्छे आएर अम्बर गुरुङ भन्ने को हो यहाँ, खै अम्बर गुरुङलाई खोजिरहेको हामीले, अम्बर गुरुङ भन्ने मान्छे त आएको छैन यहाँ आज, आएको छ, ल ल अगाडि ल्याऊ हाम्रो यहाँ, हामी कुरा गर्न चाहन्छौँ।
दाइ यो कहाँको घटना हो यो?
डुवर्सको घटना, डुवर्समा जहाँ कार्यक्रम गर्नुभएको थियो त्यहाँनिर है।
ए
अनि आएपछि त उनीहरूले त एकदमै न्यु खोज्ने प्रकारले कुरा गरेछ कि के हो त्यो, के गाएको थियो नौ लाखे तारा उदायो भने कसले के हो त्यसको माने, के अरे नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेको होइन, पहाडी फुल छैन र कहाँ हाँसेको, के भनेको यो? पहाडमा खालि हुन्छ फुलहरू, यहाँ हाम्रो मधेसमा हुँदैन।
ए बास बास बास।
उनीहरूले अर्को त्यसो के छैन होइन। त्यहाँमा एकजना सान्डुप अङ्कल भन्ने हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ अब त्यति बेला डन कालेबुङको, उहाँले चाहिँ नि त्यो लानुभएको।
हजुर
उहाँले त गाडी यस्तो उहाँ त बुझिहाल्नु भयो अब है, अब यहाँ चाहिँ नि ठिक छैन भनेर।
हजुर।
अनि त्यहाँबाट बुवालाई चाहिँ नि उ गरेर सबजनाले गएर त्यो गाडीमा हालेर है, त्यहाँबाट गाडी स्पिड कुदाएर त्यहाँबाट चम्पट लगाइदिएछ।
ए ए ए
अनि यो घटना चाहिँ नि यो नौ लाखे तारासँग सोझेको
भनेपछि नौ लाखे ताराले चाहिँ यस्तो यस्तो घटनाहरू घटना भइदियो भनौँ न।
भयो। यो म चाहिँ यसलाई अलौकिक गीत भन्छु क्या।
दाइ कति वर्षको उमेर हुनुहुन्थ्यो?
म त धेरै नै सानो, धेरै सानो त्यहाँदेखि अब 3-4 वर्ष थियो होला, 2-3 वर्ष थियो होला होइन।
टेन्टेटिभ तर थाहा छ तपाईँलाई यो कुरा
यो डोर्सको त थाहा छैन मलाई होइन, यो त पिटर अङ्कलले सुनाउनु भएको, पिटर कार्तिक उहाँले लेख्नु पनि भएको छ नि, उहाँले सुनाउनु भएको।
कसैले सुनाएको? ए बस बस बस। हजुर दाइ। अनि दाइ अर्को कुरा चाहिँ हामीले यो सयौँ थुङ्गा फुलका यो राष्ट्रिय गीत होइन, अमर गुरुङ भाइले चाहिँ यो सिर्जना गर्नुभयो, सङ्गीत गर्नुभयो, यसको बारेमा के भनिदिनुहोस् दाइ।
हजुर हजुर, ए हवस् हुन्छ। यो गीत चाहिँ अब यस्तो हो, यो गीत सृजना गर्दाखेरि चाहिँ उहाँले अब थुप्रै धुनहरू गर्नुभएको थियो।
हजुर
अब यो सरकारसँग पहिला सुरु त्यो एउटा सम्झौता पनि थियो, सम्झौता अनुसार 1 मिनटको हुनुपर्ने थियो, उहाँले अब त्यो 1 मिनटमै राख्नुभयो, 1 मिनटै पार्नुभयो होइन, ठिक्कै 1 मिनटमा पार्नु भएको छ।
सम्झ थियो एक मिनट। हजुर
अनि अब धुनहरू चाहिँ अब यो सानो बच्चाले उहाँले 13.5वटा
कतिवटा धुन बनाउनु भएको थियो? 13.5वटा भन्ने कस्तो दाइ? कि 14वटा हुनु पऱ्यो कि 13वटा हुनु पऱ्यो? साढे भन्ने चाहिँ के हो?
त्यो चाहिँ नि के भने एउटा धुन चाहिँ गर्दा गर्दै आधीमा छोडिदिनु भएको र त्यो 13.5वटा हुनु गएको। र यो धुन गर्दाखेरि उहाँलाई अब अलिकति टेन्सन पनि भएको थियो। त्यो हिसाबले हामीले उहाँलाई नगरकोटमा लगेको थियौँ, मेरो साथीको फोर्ट रिजोर्टमा।
ए हजुर,
यहाँ लगेर हामी उहाँ त्यहाँ पनि उहाँले केही सृजनाको त्यो वातावरण बनाइदिनु खोजेको थियौँ हामीले।
शान्त वातावरणको आवश्यकता थियो।
यो शान्त वातावरण थियो, आवश्यकता थियो। के टेन्सन छ, हेर्दाखेरि सिम्पल छ यो गीत होइन, तर यसको लागि अब धेरै होमवर्क गर्नुभएको छ क्या। जस्तो अब यो सिलेबिक सिङ्गिङ भन्छौँ हामी, यो एउटा अक्षरलाई एउटा सङ्गीतको स्वर हुने क्या। अब सङ्गीतको स्वर धेरै पनि हुनसक्छ। जस्तो एउटै शब्दलाई अब साराले यसो भन्न सक्छौँ नि, यसलाई चाहिँ मेलिस्मेटिक भनिन्छ।
हो
यो चाहिँ अब एउटा शब्द अक्षर छ, सङ्गीतको स्वरहरू धेरै छ, यो खालको प्रयोग उहाँले गर्नु भएको छैन यसमा। कारण चाहिँ किनभने यसरी गऱ्यो भने शब्द क्लियर हुँदैन कि, क्लियर शब्द बुझिँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो सिलेबिक ट्रिटमेन्ट गर्नुभएको छ। स्केल पनि सानो छ, बच्चाले पनि गाउनु सक्ने, बुढोले पनि गाउनु सक्ने होइन। त्यो रिदम पनि त्यस्तै छ। रिदममा के छ भनेदेखि त्यो मादले ताल छ, तर त्यसलाई हामीले सजिलैसँग यो आर्मी मार्चिङ बिटमा गाउन सक्छौँ कि सजिलैसँगले, कुनै समस्यै छैन। अनि त्यो अब माइनर स्केलमा सुरु भएको छ, अब यो अलिक टेक्निकलहरू छ, तर मेजरमा अन्त भएको छ, which is फेरि त्यति साधारण चिज होइन त्यो।
हजुर।
त्यो चाहिँ उहाँले सिम्बोलाइज गर्नुभएको नेपालको चेन्जिङ।
हजुरले म्युजिकमा मास्टर गर्नुभयो होइन?
हजुर
हजुरलाई त यो कुराहरू सानो सानो कुराहरू सबै थाहा हुन्छ नि त, गिर्खाहरू सबै थाहा हुन्छ म्युजिकको बारेमा। अब यो साँच्चै कतिको हजुरलाई चित्त बुझ्ने कुरा चाहिँ भएको थियो यो राष्ट्रिय गीतमा चाहिँ म्युजिक?
अब यस्तो हो, त्यो धुन अब त्यत्रो भयो, त्यो तिनवटा धुन चाहिँ हामीले डेमो बनाएको थियौँ कि, तिनवटा धुनको चाहिँ त्यस 13वटा मध्ये
13.5वटामा सरकारलाई चाहिँ कतिवटा पेस गरेको थियो हामीले?
हामीले तिनवटा
के अरे सर, तिनवटा पेस गर्नुभएको थियो, तिनवटा मध्ये एउटा चाहिँ चुज भयो।
हजुर एउटा चुज हो, सरकारले चोइस गरे।
हजुरलाई त्यो थाहा थियो यो चाहिँ गीत चुज हुन्छ भन्ने कुरा हजुरलाई केही त्यस्तो ऊ थियो पहिले?
यो र अर्को एउटा गीत थियो, त्यो दुइटामा एउटा चाहिँ होला कि भन्ने चाहिँ मनमा लागेको थियो। तर यसको लागि के एउटा उयो थियो भनेदेखि यो एउटा अप्ठ्यारो कुरा चाहिँ के थियो भने शब्द छान जुन चाहिँ भयो ब्याकुल माइलाले छानियो, त्यो चाहिँ अब देशव्यापी प्रतिस्पर्धा गरेर भयो।
ब्याकल माइला
सङ्गीतको त्यस्तो हुने चाहिँ माहौल थिएन।
त्यो असम्भव जस्तो थियो। कारण किनभने अब सङ्गीत भनेको चाहिँ तपाईँको अमूर्त कला भन्छ नि हामीले।
दाइ एउटा कुरा सोधेँ, 13.5वटा चाहिँ सङ्गीत गरेको थियो, अनि व्याकुल माइलाको गीत चाहिँ टप 10मा आयो भनेपछि गीत चाहिँ कतिवटा जति चाहिँ कलेक्सन भएको थियो त गीत? यो
मैले सुनेको 1200वटा हो।
1200वटा गीत कलेक्सन भएको थियो शब्दहरू।
त्यस्तै एउटा पछि कति 100वटा कति छानियो के अरे, त्यहाँबाट फेरि अझै छानिएर कम्ती हुँदै गयो नि त, पछि लास्टमा चाहिँ व्याकुल माइलाको छानिएको।
दाइ यो जुन अमर गुरुङको यो सङ्गीत रह्यो, यसमा पारिश्रमिक चाहिँ धेरै कम पाउँदै पाएन भन्ने कुरा पनि निस्किन्छ बजारमा, यो खास के हो दाइ?
पारिश्रमिक भनेको उहाँले 5 लाख पाउनु भएको, व्याकुल माइलाले पनि 5 लाख, 5 लाख त्यति मात्रै हो। अब यो होइन, अब अलिकति त दिनुपर्ने जस्तो लाग्छ मलाई है, कारण अहिलेको त्यो हेर्दाखेरि अब यो एउटा हँस्यौली गरौँ न, कपिराइटकै हिसाबले गर्ने हो भने यो गीत कति बच्छ होला त?
पुग्थ्यो र यति पैसाले? प्रत्येक कार्यक्रम, प्रत्येक नेपालीको मुखमा झुन्डेको यो गीत, प्रत्येक कार्यक्रममा यो प्रत्येक स्कुलमा यो गीत नगाई हुँदैन होइन।
उपाधि कारण हो नि, हुँदैन, लाखौँ
अब कपिराइटकै हिसाबले पनि यो गीत त धेरै।
हुन्छ। अब त्यो त राष्ट्र सेवा पनि भन्नु, उहाँले भन्नुभएको जस्तै राष्ट्र सेवा भयो एउटा होइन, सरकारले अब त्यो गरिदियो भयो। अब सरकारले अब उहाँको अब कति सृजनाहरू छ हाम्रो होइन, अझ अब उहाँ अमर गुरुङ प्रतिष्ठान खुलिएको छ, त्यसको लागि केही सहयोग गरिदियो भने चाहिँ राम्रो हुन्छ। त्यो उहाँको अरू चिजमा होइन, उहाँकै सृजनामा नै हामीले धेरै जस्तो सृजनाहरू त अब रेकर्डिङ भएन नि, थाहा छ तपाईँलाई। अस्ति मैले एउटा किताब देखाएको थिएँ अक्षरका आवाजहरू भन्ने, धेरै गीतहरू छ त्यहाँनिर, त्यति त रेकर्डिङै भएको छैन। अब त्यो सबै रेकर्डिङहरू गर्ने भन्ने हाम्रो प्लान छ। अलिकति काम पनि गरिरहेको छु होइन, अब जति सक्दो मैले सक्छु त्यति गर्छु।
अमर गुरुङको छोराको नाताले किशोर गुरुङले अमर गुरुङको यो सङ्गीतको लागि भविष्यमा के सोच्नु भएको छ, के सङ्घ संस्था खोल्नु भएको छ होइन, सरकारले के गर्दा ठिक हुन्थ्यो, तपाईँको के माग गर्नुभएको छ कि तपाईँको भावी पुस्तामा के तपाईँको सोच्नु भएको छ?
यस्तो छ, अब यो प्रतिष्ठानमा हामी तिनजना भाइहरू छौँ, दाजुभाइहरू, अनि बहिनी एकजना छ, हामी सबैजना छौँ।
ए
अब बुहारीहरू छ होइन, अब मेरो कान्छा छोरा जोएस छ, उसले पनि एकदम इन्ट्रेस्ट गरिरहेछ यसमा होइन।
हजुर हजुर
अब हामीले संस्था खोलेर अब सबैभन्दा ठुलो मलाई लाग्छ उहाँलाई सबैभन्दा ठुलो कुरो उहाँको सृजनाहरू निकाल्नु पाएदेखि चाहिँ राम्रो हुन्थ्यो। अब उहाँ पनि आफू जीवित हुँदा पनि भन्नुहुन्थ्यो नि, मेरो गीतहरू अब ठिकै छ, राम्रो छ भने निक्लिन्छ, राम्रो छैन भने त्यो मान्छेले बिर्सेर जान्छ।
हजुर। दाइ, राष्ट्रिय गीत रातो चन्द्र सूर्य बुवाको सङ्गीत हो, यसको बारेमा थोरै मलाई भनिदिनुहोस् न।
हजुर। रातो र चन्द्र सूर्य यो गीत रेकर्डिङ हुँदाखेरि म सानै थिएँ, म एसएलसी पनि गरेको थिइनँ त्यति बेला।
हजुर हजुर। ए
अब रेडियो नेपालमै रेकर्डिङ, त्यो अरू प्राइभेट स्टुडियो नै थिएन नि, अब रेडियो नेपालमा हुन्थ्यो। रेडियो नेपालमा उनीहरूले डेट दिएको हुन्थ्यो, त्यसमा एउटा राष्ट्रगीत तपाईँको डेट, राष्ट्रगीत गर्नलाई डेट उपलब्ध छ, आउनुहोस् रेकर्डिङ गर्नुहोस् भन्थ्यो नि। अनि त्यति बेला जाँदा म्युजिसियनहरू पनि हुँदैन थियो रेडियो नेपालमा। अब
हजुरले चाहिँ गिटार बजाएको भन्ने सुनेको थिएँ, त्यो तपाईँको 10 वर्षको उमेरमा कति वर्षको उमेरमा
मैले हो सानै थिएँ, म सानै थिएँ, म गिटार बजाउनु मै गएको थिएँ। अनि त्यो गीत रेकर्डिङ भयो, रेकर्डिङ भइसक्यो त्यसमा पियानो
को को समावेश हुनुहुन्थ्यो त्यहाँ?
शिवशङ्कर अङ्कल उहाँले चाहिँ नि पियानो बजाउनु भएको थियो। अरू मैले इन्द्रलाल जस्तो लाग्छ, इन्द्रलाल अङ्कल, उहाँ पनि सबैजना मेरो अङ्कलहरू ठुल्ठुलो सबैजना, उहाँले चाहिँ नि रिदम बजाउनु भएको थियो, तबलाहरू।
ए अँ
अनि बुवा र फतेमान अङ्कलले गाउनु भएको थियो।
ए
अनि त्यहाँ एकजना व्यक्ति त्यो हुनुहुन्थ्यो, एकजना प्रदीप रिमाल भन्ने, उहाँ चाहिँ नि एउटा बुवाको समकालीन मित्र हुनुहुन्थ्यो।
ए
उहाँ फिल्म लाइनतिर पनि लाग्नु भएको थियो, शब्द पनि लेख्नुहुन्थ्यो उहाँ होइन आफै पनि।
हजुर
अनि उहाँ त्यो दिन त्यो रेकर्डिङ भयो। अनि म चाहिँ अब सानै भयो, त्यो रेकर्डिङ सकेर उहाँ प्रदीप अङ्कलले के भन्नुभयो भने, अमरजी राम्रो भयो आजको गीत त राम्रो लाग्यो मलाई भनेर भन्नुभयो क्या, खुसी हुनुभयो दुईजना।
ए
अनि हामी घर आयौँ, घर आइसकेपछि हामी ज्ञानेश्वरमा बस्थ्यौँ त्यो बेलामा त, डेरामा बसिरहेको थियौँ।
अँ
त्यहाँ बुवा बसेपछि अनि मैले चाहिँ के सोचेँ भने यो चाहिँ उहाँकै गीत रहेछ, उहाँकै गीत हो भनेर। अनि पछि थाहा पाएँ उहाँ गोपाल प्रसाद रिमालको शब्द रहेछ।
ए
यो शब्द चाहिँ नि पहिल्यै किताबमा पनि निक्लेको रहेछ।
ए
यो शब्द उपलब्ध गराइदिने चाहिँ श्यामदास वैष्णव, उहाँ प्रतिष्ठान जुन कमलादीमा पहिला त्यो राजकीय प्रज्ञा प्रतिष्ठानमा नै कार्यरत हुनुहुन्थ्यो हामीले देख्दाखेरि।
हजुर।
अनि उहाँले चाहिँ उपलब्ध गराइदिनु, बुवाले ट्युन पनि 15 मिनटमै गर्नुभएको रहेछ होइन।
ए
अनि यो गीत त्यसपछि यो रेडियो नेपालले यो गीत धेरै बजाएन र पछि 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 स्कुलहरूमा अलिअलि सुन्यो, अलिअलि सुन्दै सुनिँदै सुन्दै जाँदाखेरि चाहिँ नि यो गीतले चाहिँ अब पछि अर्कैले पिकअप लियो भन्नु पऱ्यो होइन।
पिकअप लियो
अब अहिले आएर त यो राष्ट्रगीत जस्तो भएको छ, अरू खेलकुदहरू होइन, जुनै कार्यक्रमहरू जहाँ पनि अब यो गीतहरू आउँछ, कतिजना ब्यान्डहरूले बजाएर आफ्नै गीत जस्तो गरिरहेछ, क्रेडिट पनि दिँदैन।
यो आर्मीकै गीत भन्छ नि त, यो के भन्नुहुन्छ?
आर्मीले यो गीतलाई उ गरेको छ, आफ्नो गीत बनाएको हो। त्यसैले त उहाँलाई मानवता महासेनानी अथवा अनरेरी कर्नलको पोस्ट दिएको छ नि त,
यही गीतले गर्दाखेरि अमर गुरुङले त्यो पदहरू पाएको, सम्मान पाएको।
यही गीतले गर्दाखेरि हो पाउनु। तर यो एउटा हास्यास्पद कुरा के छ, हास्यास्पदमा होइन, यो त एउटा रमाइलो कुरा के छ भने हाम्रो बाजेहरू सबै त आर्मीवाला हो नि त, आर्मीवाला हो। बाजेको 7जना दाजुभाइ, सातैजना दाजुभाइ आर्मीवाला हो।
ए ए हजुर,
अनि मेरो बाजेले पनि बुवाहरूलाई सानोमा टिका लाउँदा त लप्तान बनेस्, कप्तान बनेस् भन्नुहुन्थ्यो अरे क्या है। उहाँको सपनै त्यस्तै थियो, तर
भनेपछि के आशीर्वाद लागेको भन्नुहुन्छ त?
त्यस्तै त कुरा आयो। मेरो बुवाले भन्नुहुन्थ्यो कि म कर्नल भएँ, बाजे छैन, बाजे खुसी हुन्थ्यो होला भन्नुहुन्थ्यो।
भाइ? अब यस्तो ऐतिहासिक कुराहरू हामीले गऱ्यौँ। यहाँ घरमा बुहारी हुनुहुन्न, बुहारीले बोलाउनु पऱ्यो, गीत सित गाउनु लगाउनु पऱ्यो।
ए हुन्छ हुन्छ। ल, उहाँ हुनुहुन्छ प्रकृति लामा, उहाँ पनि गायिका नै हुनुहुन्छ होइन, गायिका हुनुहुन्छ।
ए नमस्कार। ए
उहाँ चाहिँ हाम्रो साथी मेरो विमल श्रेष्ठज्यू।
अब हजुर आज हजुरको घरमा हामी आइपुगेका छौँ। अब बुवाको गीतहरू धेरै थोरै हजुर पनि सुनाइदिनु भयो भने एकदम राम्रो हुन्थ्यो।
तिमी फुलहरूमा किन हाँसिदियौ, के म फुलहरूमा नै अल्झिरहे, कतै जादु गर्यो कि त्यो हाँसो छरी, किन त तिमीमै मा बल्झिरहे, तिमीमै बल्झिरहे, तिमीमै बल्झिरहे। Thank you.
धन्यवाद।
फर्स्ट टाइम मैले सुन्नु त धेरै अगाडिदेखि हामी सानैदेखि सुनेरै हुर्केको हो है, एकांश मलाई सुनको तारा खसाइदेऊ न, अनि अरू पनि धेरै गीतहरू। अनि फर्स्ट टाइम मैले गाउने चान्स पाएको नै मैले यही गीत।
तपाईँलाई सानो कुरा काटिहालेँ, त्यो सुनको तारा खसालिदिनु भने एक लाइन प्लिज।
हुन्छ। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
दाइ एउटा कुरा सोधेँ तपाईँलाई, यो गीतको सङ्गीतकार अमर गुरुङ,
हजुर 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 हो, यो अमर गुरुङकै हो।
शब्द कसको थियो? शब्द सङ्गीत अमर गुरुङ दाइकै थियो।
हो। अब यो यसलाई सबै व्यवस्थित हुँदैछ यो यही प्रज्ञा अमर गुरुङ प्रतिष्ठानबाट।
हजुर
अब सबैजनालाई गाउनुलाई हामी उ पनि गर्छौँ, के अरे प्रोत्साहन पनि गर्छौँ, गाइदिनुहोस् होइन तपाईँहरूले।
हजुर
तर यो सङ्गीत प्रतिष्ठान मार्फत चाहिँ जाँदाखेरि चाहिँ कपिराइट लको अब त्यसको पनि त हामीले मान्यता राखिदिनु पऱ्यो नि, त्यो पनि हामीले मान्य गरेर त्यसरी गर्ने विचार छ हाम्रो।
हजुर।
तर यही गीत चाहिँ तपाईँले हिन्दी फिल्ममा पनि छ नि, त्यो आरडी बर्मनले चोरेको नि, पुरै गीत अन्तरा पनि सेम छ नि।
अमर गुरुङको गीत आदि बर्माले चोरेको,
उहाँले त्यो किताबमा, किताब छ, किताबमा पनि उहाँले लेख्नु भएको छ आरडी बर्मनले उनीहरूले मैले पहाडी धुन लिएको भनेर।
मैले चोरेको हो भनेर।
यसको त त्यो युट्युबमा इन्डियनहरूले नै राखेको छ नि, इन्डियनहरूले युट्युबमा राखेको छ त, धेरै छ यसको त,
ए एकदम ओरिजिनल स्रष्टा भन्नाले अमर गुरुङ।
त्यो नो डाउट।
त्यो पक्कै हो, किनभने यसको चाहिँ अन्तरा पनि चोरेको छ। फेरि यो आरडी बर्मनहरूले आफैले किताबमा उ गरेको छ, मानेको छ। पहिला सुरु त अब यस्तो यो कपिराइट यस्तो लहरू होइन, बौद्धिक सम्पत्ति अधिकार भन्ने चिजहरू त त्यति त मान्छेलाई थाहा थिएन नि। तर लकिली त्यो हिन्दुस्तान रेकर्डिङमा गर्दाखेरि चाहिँ यसको शब्द सङ्गीतकार अम्बर गुरुङ भनेर त्यो चाहिँ लेखेको छ, यो किताबहरूमा पनि लेखेको छ। अनि यो कतिजनाले चाहिँ गलत इन्फर्मेसन छ, त्यो इन्फर्मेसन सच्याउनुपर्छ।
हजुरको अमूल्य समय, महत्त्वपूर्ण विचारको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धेरै टिभी टुडे टेलिभिजनको परिवारबाट हामी बिदा चाहन्छौँ।
ए हवस्, हुन्छ। यहाँहरूलाई पनि हाम्रो तर्फबाट साथै अम्बर गुरुङ प्रतिष्ठान तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। हस् दर्शक, आजको लागि समय सकिएकोले म बिदा चाहन्छु। अर्को एपिसोडमा यस्ता यस्ता विभिन्न कार्यक्रमहरू लिएर आउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। नमस्कार।